समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि समाजसेवी व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आज पनि काठमाडौँमा तेस्रो दिन रवि लामिछानेको छेकथुन बहस चलिरहेको छ, थुनछेक बहस चलिरहेको छ। 2 दिन उहाँलाई हिरासतमा नै पठाइयो र हिजो सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि अगाडि बढेन। अब यो हिरासतमा कास्की जिल्ला अदालतले हिरासतमा नबसी बाहिरैबाट मुद्दा लड्न सक्नुहुन्छ भनेर अनुमति दिइसके पछाडि अब यहाँ पनि दुई प्रकारको कानुन जस्तो देखियो भनेर धेरैजनाले विश्लेषण गरे। के हो सर यो आज टुङ्गिएला थुनछेक बहस?
सबैभन्दा पहिला कुरो त यो प्रतिशोधको राजनीतिभित्रको चाहिँ मुद्दा हो। त्यसकारणले चाहिँ बाहिर बस्नु भनेर अदालतले अनुमति दिँदा पनि अर्को अदालतले त्यसकै प्रतिशोधको आधारमा जो कि थुनछेक बहसै नगरिकन सुरु नगरिकन लम्ब्याएर राख्यो नि, सबैभन्दा त अलिकति रविमाथि बढी अन्याय भएको कुरो प्रष्ट छ। र यो जहाँसम्म अब आजै टुङ्गेला भन्ने सवालमा सामान्यतया तीनवटा मुद्दा एकैचोटि एकैसाथ लाग्दाखेरि 65 लाख ढलौटीमा छुटेर आएका व्यक्तिलाई यहाँको एउटा मुद्दा छ सहकारीसँग जोडिएको, जो हरेक पाटाबाट सहकारीमा प्रत्यक्ष संलग्न छैन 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 भन्दै गर्दाखेरि त्यहाँ मुद्दा लाग्नुपर्ने भन्ने कुरा त हुँदै हुँदैन। तर पनि किन मुद्दा लागिरहेछ, किन मुद्दा चलाइराखिएको छ भन्दा यो प्रतिशोध एक किसिमको चाहिँ नि रवि लामिछानेमाथि अरू भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारबाही गर्ने बाटो खुल्छ भनेर त्यसको विरुद्धमा लागि एउटा प्रतिशोध हो। त्यस कारणले अब यो चाहिँ हदैसम्मको प्रतिशोधको चाहिँ पराकाष्ठा भयो। आज ढलौटीमा छुट्छन् जहाँसम्म लाग्छ राज्य दबाब र प्रभावमा अदालतलाई चाहिँ बाध्य गराएन भने।
होइन, अब यो एक प्रकारले त रवि लामिछानेको हदम्याद नाघेको यो मुद्दा कसरी चाहिँ अगाडि बढिरहेछ भनेर पनि केही वकिल उहाँको पक्षका अधिवक्ताहरूले भनिरहनु भएको छ।
त्यो विषयमा त यस्तो छ, सबैभन्दा पहिला सहकारीको मुद्दा मात्रै यदि आधार मान्ने हो भने 21 दिनभन्दा बढी थुन्न पाइँदैन।
यो के हो खास?
हिरासतमा राखेर 24देखि 25 दिनभित्र अदालत पेश भइसक्नु पर्थ्यो, गरिसक्नु पर्थ्यो र त्योभन्दा बढी राखिएको भनेको यो प्रतिशोध हो। प्रतिशोध साधिएको कारणले चाहिँ नि यो यहाँ चाहिँ सानालाई ऐन, ठुलालाई चैन। अब अहिले त्यसको ठ्याक्कै विपरीत के भने रविलाई ऐन र अरू काङ्ग्रेस एमालेलाई चयन गर्ने खेल भएको कारणले यो प्रतिशोधभित्र चाहिँ थुनिएका हुन् रवि।
अब यो हदम्याद नाघेकै हो भनेपछि यहाँको पनि भनाइ त्यही रह्यो होइन?
एकदमै एकदमै, हजुर हजुर।
अब यो मुद्दा कसरी अगाडि बढाइरहेछन् सर? यो हदम्याद नाघेको मुद्दा यो कानुन सम्मत भयो त यो?
अब यो एउटा कुरो त यस्तो कानुन सम्मत भएन त त्यसमा त ढुक्कै छ, किन यो कानुनभन्दा कानुनी परिधिभन्दा बाहिर गएको कुरामा त दुई मतै छैन। त्यसमा पनि वरिष्ठ अधिवक्ताहरूले जो भन्दै गर्नुभएको कुरो कानुन सम्मत टेकेर बोल्दै गर्ने भएको कुरालाई चाहिँ हामीले के कुरालाई क्लियर गर्नु पर्थ्यो र के कुरालाई कार्यान्वयन गराउनु पर्थ्यो भन्दा यदि रविमाथि प्रतिशोध साध्नुभन्दा पनि पहिला जुन खालको चाहिँ रविलाई अन्याय गर्दै गर्दाखेरि आफू निष्कलङ्क हुनुपर्थ्यो, आफू स्वच्छ हुनुपर्थ्यो। जसलाई 17वटा मुद्दा लागेकालाई लिएर गएर मन्त्री दिएको छ, जसलाई चाहिँ नि अर्बौँ अर्बको खर्बौँ खर्बको चाहिँ नि हिसाब घोटाला गरेको अभियोग चाहिँ दर्ता भइरहेछ, उनीहरू चाहिँ विराजमान छन्, हो, सत्तासीन भएर बसेका छन्। जसले भ्रष्टाचारका फाइल 25वटा खोल्यो नि उसलाई चाहिँ के गरियो त भन्दा अहिले कसरी त्यसलाई निमिटान्न बनाउने, कसरी उसलाई पत्ता साफ गर्ने र समाजको अगाडि चाहिँ ऊ गलतै हो है भनेर प्रस्ट्याउनको लागि जुन खेल खेलिएको छ यो नितान्त प्रतिशोध हो। यसको मूल्य ठुलो चुकाउनु पर्ने हुन्छ काङ्ग्रेस र एमाले।
अब आज पनि थुनछेक बहस चलिरहेको छ उहाँको।
हजुर
अब 2 दिन यत्तिकै थुनछेक बहस उहाँको हेर्दा हेर्दैमा टुङ्गियो।
हजुर,
यो अब यो एक प्रकारले हेर्ने भने यो थुनछेक बहस यत्रो लामो चल्नुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ चाहिँ? तपाईँको राय विचार चाहिँ के छ यसमा?
सुन्नुहोस्, त्यसमा त छ नि यत्रो नै परेन। किन भन्दा अस्ति जब रविले बयान दिएर बयान गरिसकेर काशी जानुभएको, सरकारी वकिलले आफ्नो राय प्रतिवेदन न्यायाधीशलाई अस्ति नै बुझाइसकेको र अस्ति नै बुझाइसकिएको कारणले अब यसमा रविलाई फेरि उपस्थिति गराएर फेरि थुन्सेक बहसको राय सुझाव लिनुपर्ने एउटा मात्र न्यायाधीशले बोल्नुपर्ने थियो, लिनुपर्ने थियो, उहाँसँग मात्रै हो सीमित।
फेरि यहाँ पनि त उहाँ विरुद्ध जसरी सरकारी वकिलहरू काठमाडौँबाट पनि गएका थिए त्यो कास्कीको होइन, तर उहाँहरूले नै यति बेला यहाँ पनि यति बेला बहस गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर, होइन, त्यो मैले भनिहालेँ नि, सबैभन्दा पहिला रवि लामिछानेको धेरैजना वकिलले बहस गर्दाखेरि समय लम्बिनी भएको कारणले तपाईँले बोल्दै गरेका राम्रा कुरामा मेरो त्यसैमा समर्थन भनेर समर्थन जनाइसकेपछि सीमितले बोलेर टुङ्ग्याएको विषयलाई फेरि हिजो आफूले बोलिसकेर आफ्नो त राय सुझावसहितको प्रतिवेदनै बुझाइसकेको छ भने अहिले त्यसलाई प्रतिशोध साधेर राखिरहनु पर्दैन थियो। त्यहाँनिर गलत भएको छ, गलत गरिएको छ र त्यो गलतको चाहिँ घोर भर्सना गर्दै रविमाथि अन्याय नगर, किनकि यो धेरै दिन टिक्दैन, तिमीहरूको सत्ता सधैँ रहनेवाला छैन, त्यस कारणले खबरदार अहिले रविलाई अन्याय गरेर जति प्रतिशोध साधेका छौ त्यो भोलि तिमीहरूले भोग्नुपर्छ, त्यो दिन तिमीहरूले कुर्न जरुर छ भनेर चाहिँ भन्न चाहन्छु।
अब यो रातारात अब संसद छलेर अध्यादेश ल्याइएको कुराहरू पनि छ। अब त्यहाँ त भित्र रवि लामिछानेलाई नै अलिकति प्रतिशोध साध्ने, अब उहाँलाई फसाउने अझ भन्छन् बुझ्ने भाषामा, त्यो नियतले चाहिँ कानुन संशोधन भयो भनिरहेछ त्यहाँ।
अब यस्तो हो, त्यसको विषयमा चाहिँ के भने सहकारीको अध्यादेशले रवि लामिछाने फस्ने होइन, रवि लामिछानेसँग त्यत्रो ठुलो ऊ जोडिँदैन, किनकि रवि लामिछानेलाई जस्तो प्रतिशोध साधे पनि सबभन्दा पहिला रवि लामिछानेलाई यो अध्यादेशले छुँदैन।
यो के लाग्छ यहाँलाई, यो हुनसक्छ?
के कारणले भन्दा सहकारीको सञ्चालक नभएको कारणले। अर्को रवि लामिछानेलाई यो अध्यादेशले कुनै फरक पर्दैन, किनकि सहकारीमा आबद्धता नै नभएको व्यक्ति भएको कारणले।
प्रत्यक्ष त्यहाँको।
आबद्धता नै छैनन् कि सकियो कि कुनै संस्थामा उनको उपस्थिति नै छैन भने यो अध्यादेशले उनलाई के फरक पर्छ। तर यो भन्दै गर्दाखेरि प्रतिशोध केही नहुँदा साधिँदो रहेछ, अब अध्यादेशै आएपछि त हुनसक्छ नि भनेर डराउने एउटा पाटो रह्यो। र समग्रमा हामीले बुझ्नुपर्ने कुरा र आम नागरिकलाई बुझाउनु पर्ने कुरा चाहिँ एउटै कुरा के हो भने यदि अन्याय कसैले गर्दैछ भने त्यो पनि सत्ताको बागडोर समातेर बसेको काङ्ग्रेस र एमाले गर्दैछ। त्यस कारणले अब हामीले काङ्ग्रेस र एमालेबाट न्याय पाउँछौँ भनेर आम नागरिकले विश्वास गर्ने या नगर्ने एउटा यो चाहिँ शोचनीय विषय छ। र यो अर्को कुरो चाहिँ के हो भने अहिले आम नागरिकलाई चाहिएको भनेको नि घाँस बाँस कपास र स्वतन्त्रता, योभन्दा अरू चाहिएको थिएन। घाँस बाँस र कपास स्वतन्त्रताका लागि लड्नु पर्थ्यो, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरो थियो। अब यहाँ टिक्न नसकेर सबै आम नेपालीहरू चाहिँ विदेशिन बाध्य भएका छन्। सबैका छोराछोरी विदेश पलायन हुँदै गरेको अवस्थामा राजनीति कसको लागि गर्छन्, किन गर्छन् र के का लागि राजनीति गर्ने भन्ने कुरो चाहिँ अब एउटा चाहिँ यो चासोको विषय भएछ।
अब यो थुन्सेक बस आज टुङ्गिएला यहाँको विचारमा? यहाँले त अलिकति नजिकबाट हेरिरहनु भएको छ यो केसलाई पनि।
यस्तो हो, मैले मेरो बुझाइमा त थुन्सेक बस सामान्य छ, केही छैन एकदम।
धरोटीमा छुट्छन् त्यसो भए आज उहाँ सम्भावना छ।
हजुर, अब यसमा मैले ढलोटीमा छुट्छन् सामान्य छ भन्दै गर्दा अथाह देखेर बृहत देखेर रविलाई कहाँ कुन कुनाबाट कुन कर्नरबाट चाहिँ सिद्ध्याउँ भनेर योजना बुन्दै गर्दा पनि नसकेर है तेरिका म के फैसला गरौँ भनेर रोकिदिएको कुरालाई
ए त्यति मात्रै हो भनेपछि यो यहाँको जिल्ला अदालतको बहस।
यति हो, सबै ठाउँको त्यही हो, आधारै छैन। भोलि यसलाई पल्टाएर हेर्दा त यो त विश्व बजारले हेरेको कुरा के, यहाँको न्यायाधीशले फैसला गर्दै गरेको कुरो, काशीको न्यायाधीशले फैसला गरिसकेको कुरो, भोलि अरू न्यायालयले नि फैसला गर्ने कुरामा त के भने विश्वको नजर छ यहाँ। यहाँ काङ्ग्रेस एमाले प्रतिशोध साध्दैमा बाध्य बनाउँदैमा छ नि, न्यायाधीशको इज्जत छैन, न्यायाधीशको चाहिँ आफ्नो व्यक्तित्व छैन, न्यायाधीशको आफ्नो व्यक्तित्व जीवन छैन, अन्याय गरेर मर्न चाहन्छ ऊ। त्यस कारणले ऊ बाध्य भएर अस्ति फैसला नभएको हो र आजको थुन्सेक बहसमा ढलौटीमा रिहा हुन्छन्। मैले बुझेको यो छ। यसमा प्रतिशोध साधियो भने नहुनु पनि सक्छ, त्यो चाहिँ प्रतिशोधको कुरा
कानुन के भन्छ अब यो न्यायालय पनि दबाब र प्रभाव पर्न सक्छ भन्ने शङ्का रह्यो यहाँको होइन।
दबाब र प्रभावमा के बाध्य हुन सक्छ।
जस्तो अब मुख्य गरी त सूर्यदर्शन सहकारीको विषयलाई लिएर कास्की जिल्ला अदालतमा नै उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको पहिला गहन रूपमा त त्यहाँ नै उहाँलाई सूक्ष्म अध्ययन भइसकेको छ भने अब त्यहाँ पक्राउ पुर्जी जारी भयो भने यहाँ पनि गरिदिउँ, त्यहाँ पनि गरिदिउँ, त्यहाँ पनि गरिदिउँ भनेर 3-4 ठाउँ पनि त्यसरी मुद्दा लागेको छ उहाँलाई। भनेपछि कास्कीले नै अब छिनोफानो गरिदिइसके पछाडि, मतलब अब कास्कीले अलिकति सहुलियत दिइसके, ढलौटीमा छोडिसके पछाडि अब पर्साबाट काठमाडौँबाट पनि छोड्ला कि बुटवलबाट पनि छोड्ला कि भन्ने होइन।
हजुर, सबैभन्दा पहिला नि हजुर हजुर सुन्नु, एउटा कुरो त विकल्पै छैन। विकल्प सबैभन्दा सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध, सहकारी ठगी, तिनैवटा मुद्दा ढलौटीमा आइसकेपछि यहाँको मुद्दा भनेको सहकारीसँग मात्र जोडिन्छ। यहाँको मुद्दा भनेको सहकारीसँगको मुद्दा हो। त्यस कारणले सहकारीमा उनी प्रत्यक्ष संलग्नै छैनन् भनिसकेपछि मुद्दा लाग्ने आधारै छैन।